Hello everyone guys, welcome to back to my YouTube channel. अझै हामी सिजी घुम्न आएको छौँ गाइस। म चाहिँ अब प्यासेन्जरहरू लिएर आएको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको दृश्य। यो सिजी अब ठ्याक्कै हामी 5 बजे टाइममा आइपुगेको छ गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको दृश्य। यहाँ सर लगाएर यहाँ अब 5 बजी चाहिँ अब मधुरो देखिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको यस्तो अवस्थामा छ। अरे बेलुका साँझ परेको भएर यस्तो अँधेरो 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 हुँदै आएको छ गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। म चाहिँ किनकि भित्र पस्न मनै लागेन, अस्ति पसेको भएर यहाँ एकदम घुम्न आउनेको दर्शकहरूको भिड छ गाइस। तपाईँहरूले भित्र पुरै बत्ती सत्ती बालेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। यहाँ चाहिँ अब बेलुका दिउँसोभन्दा पनि बेलुका 3-4 बजीदेखि चाहिँ धेरै भिड हुँदो रहेछ दर्शकहरूको। यहाँ घुम्न आउनेहरूको चाहिँ पुरा घुइँचो लाग्ने रहेछ गाइस। सर लगाएर यहाँ गेट रहेछ, यहाँबाट पस्ने भित्र, यहाँबाट टिकट काटेपछि यहाँभित्र सर पसेपछि गाइस यो भित्र सिधै छिरेर उता गएर यो मन्दिरबाट घुमेर आउनुपर्ने रहेछ। दृश्य बाटो पनि चहल पहल छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बाटोमा पनि। यता जाने चाहिँ नवलपुर नवलपरासी भन्दो रहेछ। यहाँबाट सिधै गएर चाहिँ यहाँ चाहिँ बाटो चाहिँ ठुलो फराकिलो बनाएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ठुलो मात्रामा ठुलो बढाएर बाटो हो। चुचुरोमा हेर्ने मन्दिरको चुचुरोमा म जुम गरेर देखाउनु छु तपाईँहरूलाई। मन्दिरको चुचुरोमा दामी झन्डा छ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ यो गेटको बिचबाट खिचेको भाग है यो त। अब अँधेरो नि सारा साँझ पर्दै आइसक्यो, त्यो भएर अँधेरो देखिने, भित्र जान पनि मन लागेन मलाई अस्ति पसेको भएर। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बवाल छ है यहाँ। यताबाट आउने चाहिँ गाइस तपाईँहरूले त्यो नारायणघाटबाट आउने बाटो हो यो। एकदम राम्रो छ बाटो, सिजी आउनलाई एकदम सजिलो छ। पहिला भन्दा धेरै सहज भएको छ। पहिला धेरै खल्टाखुल्टी बाटोघाटो नराम्रो थियो, एकदम खल्टाखुल्टी थियो। अहिले एकदम सलल आउन पाउँछ गाइज। म चाहिँ प्यासेन्जर लिएर आएर आएको गाइज, म त्यो भएर झ्याउ लागेर बाटोमा उभिएर बसेको। तपाईँले देख्न सक्नुहुन्छ यहाँ बल्ल सिजीमा लाइट बालेको छ, त्यो भएर राम्रो देखियो अहिले लाइट बालेको कारणले। अघि नै अँधेरो अँधेरो थियो, अहिले बल्ल लाइटको चाहिँ बाल्दाखेरि पुरा चकिलो दामी देखेको छ गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ। किनकि बाहिर भित्र जानै मन लागेन, अब अँधेरो रात साँझ पऱ्यो भनेर जान नखोजेको, बाहिर सबैबाट बाहिरबाटै राम्रो देखिन्छ, त्यही भएर म भित्र पस्नै झ्याउ लागेर नगएको। यो चाहिँ अहिले लाइट बालेर क्या दामी देखियो। भित्र गएर मन्दिर छेउको चाहिँ यस्तो दामी देखेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो चाहिँ साँझ परेपछिको चाहिँ लाइट हेर्नु न कस्तो दामी देखेको लाइट हुन्छ। तपाईँहरूलाई म यहीँबाट देखाउनु गइरहेको गाइज। साँझ परेपछि भयो, त्यो साँझ पनि चाहिँ कस्तो दामी देखिँदो रहेछ। सिजी सिजी है सिजी नवलपुर, नवलपुरको सिजी भनेको यही हो। यो चाहिँ बाहिरबाट खिचेको मैले, रोड बाहिरबाट, म रोड बाहिरै छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ यो रोड बाहिरबाट खिचेको है, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको दृश्य गाइज सिजीको। अघि त्यहाँ उज्यालो थियो, अहिले कति अँध्यारो भइसक्यो गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। त्यो पारी चाहिँ पुरै होटेलहरू रहेछ। म तपाईँहरूलाई जुम गरेर देखाउँदैछु है। यहाँसम्म जान पर्यो अब म।
कृपया माथि चढ्न तथा बस्न मनाही छ भनेको यो प्रवेशद्वारको गेट रहेछ गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ यो सिजीमा प्रवेश गर्ने ठाउँ यहीँबाट गाइस। त्यो प्रवेशद्वार हो। टिकट काट्ने घर चाहिँ यतापट्टि रहेछ, देख्न सक्नुहुन्छ। सरल गाइस। अँध्यारोमा यस्तो बवाल देखिने चाहिँ के त थाहै भएन होला। भित्र पस्न चाहिँ मलाई झलाएर हो। यस्तो राम्रो छ, बवाल छ ठाउँ पनि। भित्र घुम्नको लागि चाहिँ क्या आनन्द लाग्छ। तपाईँहरू पनि आउनु होला सिजिमा है। बाहिर लाइट चाहिँ यस्तो फोर्स फोर्स लाइट राखेको छ।